लासो फ्याफुल्ला, नमस्कार। आज यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यस गुम्बाका धर्मगुरुज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू र यस कार्यक्रममा आज जुन उपस्थित भएर सोनाम ल्होछार मनाइरहनुभएका नाना आमा, जोजो आले, आमा, आपा आमा, आस्याङ अङी, बेनान्दन फ्याफुल्ला, नमस्कार। यो बाराको यो सुन्दर बस्तीमा आएर आज मैले यहाँ जुन तपाईहरूको न्यानो स्वागत, न्यानो माया पाएँ, त्यसको लागि तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले हिजोसम्म पनि म आउँछु भन्ने थिएन। हिजो मात्रै मैले कन्फर्म गरेँ कि म आउँछु भनेर। सायद म नआएको भए मलाई धेरै पछुताउ हुने रहेछ। यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित तामाङ दाजुभाइ दिदीबहिनीहरू, हाम्रै छिमेकी जिल्ला नुवाकोट, धादिङ, जुन हिसाबले तपाईँहरूले यहाँ आएर एउटा तामाङ संस्कृति संस्कारलाई जीवित राख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई फेरि पनि धन्यवाद, बधाई दिन चाहन्छु। यो सोनाम ल्होछारको उपलक्ष्यमा म यहाँहरूलाई, सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यो सोनाम ल्होछारको बारेमा धेरै बोल्नु पनि छैन, मलाई धेरै यो सम्बन्धमा प्रवचन दिन पनि आउँदैन। अघि धर्मगुरुज्यूले भनिसक्नु भएको छ, सोनाम ल्होछार संस्थाको रूपमा देखियो। यो एकदमै गम्भीर विषय थियो। लोड सेडिङ अन्त्य गर्नु हाम्रो पहिलो प्राथमिकता थियो। लोड सेडिङ मात्रै अन्त्य भएको छैन, नेपालमा धेरै यो हाम्रो ऊर्जा क्षेत्रमा ठुलो परिवर्तन भएको छ। यसमा मैले अघि नै भने, आम जनसमुदाय र मेरा टिम, विद्युत प्राधिकरणको टिम, मन्त्रालयको मन्त्रीज्यू लगायत सरकारको ठुलो सहयोग रहेको छ। यसमा हामीले धेरै उपलब्धि हासिल गरेका भनेका छैनौँ। उपलब्धि केही हासिल भएको छ, त्यसलाई संस्थागत गर्दै जानेछौँ। अहिले पनि झ्याप्प झ्याप्प बत्ती जान्छ, त्यसलाई लोड सेडिङ होइन, त्यो लोड सेडिङ यो प्राविधिक समस्या छन्। लोड सेडिङ भनेको हाम्रो दिमागमा सधैँ बत्ती जानुलाई लोड सेडिङ भन्ने एउटा दिमागमै त्यो किसिमको चाहिँ जबरजस्त एउटा विचार रह्यो। त्यो लोड सेडिङ भनेको हामीले बत्ती नपुगेर काट्नुलाई लोड सेडिङ भनिन्छ। यो टेक्निकल समस्याहरू अहिले पनि छ। अहिले मैले बोल्दा बोल्दै पनि बत्ती जान्छ कि भन्ने मलाई चिन्ता लागिरहेको थियो। झ्याप्प बत्ती गयो भने यहाँ त्यसपछि यहाँ कार्यक्रमै बन्द हुन्छ। त्यो भएको हुनाले टेक्निकल समस्याहरू आइरहन्छन्। यो समाधान हामी गर्दैछौँ। रिलायबिलिटीको भरपर्दो विद्युत कसरी सप्लाई गर्ने भन्ने हाम्रो आगामी दिनहरूमा अगाडि बढेको छ। अब बत्तीको उज्यालो यो प्राविधिक विषय हो, क्षणिक विषय हो, तर हामीभित्रको उज्यालो सबभन्दा महत्त्वपूर्ण छ। हामी सबैले शिक्षामा विशेष जोड दिनुपर्नेछ। शिक्षा हाम्रो लागि महत्त्वपूर्ण विषय हो। हामी तामाङ समुदायका धेरैजसो गाउँहरू बस्तीहरूमा जाँदाखेरि मैले देख्ने गरेको छु, शिक्षामा त्यति चाहिँ प्राथमिकता नदिएको जस्तो देखिरहेको छु। र हामी अहिले मैले भर्खर यहाँ कुरा पनि गरेँ, यहाँ शिक्षामा धेरै नै चाहिँ राम्रा राम्रो काम भएको रहेछ। शैक्षिक स्तरमा पनि धेरै स्तर वृद्धि भएको रहेछ, यो खुसी लाग्यो। तर विशेष गरेर हामीले शिक्षाको उज्यालो महत्त्वपूर्ण हुन्छ, त्यही भएर हामीले शिक्षामा महत्त्वपूर्ण चाहिँ काम गर्नुपर्छ, सबैले शिक्षामा जोड दिनुपर्छ भन्ने नै लाग्छ।
पाँच ए पाँच छजना भन्न।
हामी हरेकले हरेकको जिम्मेवारी पुरा गऱ्यौँ भने देश उज्यालो हुन्छ, समाज उज्यालो हुन्छ, परिवार उज्यालो हुन्छ, सबै उज्यालो हुन्छ।
के त्यो भिडभाडमा के गर्ने?
तर आफ्नो दायित्व हरेक क्षेत्रबाट हामीले आफ्नो क्षेत्रबाट चाहिँ गर्नु पर्यो।
कुन चाहिँ गुरु? सबै सबै खाना
अब एक दुईवटा विषय यहाँ उठेका विषयको म चाहिँ केही चर्चा गर्न चाहन्छु। यो विद्युतीकरणको विषय, नेपाल विद्युत प्राधिकरण लोड सेडिङ अन्त्य गर्ने भनेको जहाँ विद्युत पुगेको थियो त्यसको लोड सेडिङ अन्त्यको कुरा गरिरहेका हामीले छौँ।
लगभग यतिखेर भइसक्यो नि, खाने पनि भइसक्यो। सब भोग्न हान्ने होला।
तर 24 घन्टा जहाँ बत्ती पुगेको छैन त्यसको चाहिँ लोड सेडिङ अन्त्य गर्नु, 24 घन्टा बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउनु हाम्रो प्रमुख प्रमुख दायित्व हो, नेपाल सरकारको प्रमुख दायित्व हो। अहिले देशभरि नै आगामी 2 देखि 3 वर्षभित्रमा देशभरि विद्युत पुर्याउने भन्ने सरकारको लक्ष्य रहेको छ। विद्युत प्राधिकरण त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ। यो एक वर्षभित्रै हामीले 40वटा जिल्लालाई विद्युत चाहिँ एक्सेस 100% पुर्याउने, विद्युत चाहिँ 100% पुग्ने जिल्लाहरू चाहिँ 40वटा जिल्ला छानेका छौँ। त्यो मध्ये 12 पनि पर्छ। अब म एकदमै मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो, 1400 घर परिवार चाहिँ विद्युत विहीन छ भनेर अहिले भर्खरै आयो। मैले आन्तरिक रूपमा बुझेँ, त्यसमा केही प्राविधिक कुराहरू रहेछ, चाहिँ निजगढको विमानस्थलको एरियामा पर्ने र त्यसलाई रिप्लेसमेन्ट गर्नुपर्ने, रिसेटलमेन्ट गर्नुपर्ने भन्ने विषयहरू रहेछ। तर भए पनि म के एउटा विश्वास दिलाउन चाहन्छु भने त्यो विमानस्थल बन्दै गर्छ, तर त्यहाँ बस्ने सम्पूर्ण जनताले विद्युत पाउनु उहाँहरूको अधिकार हो। हामी त्यहाँ विद्युत पुर्याउने हाम्रो कर्तव्य हो, हामी त्यो सम्पन्न गर्छौँ। अहिले भर्खरै पनि हामीले कुरा गरेका छौँ। अब यसलाई कसरी सम्पन्न गर्ने, तपाईँहरूले वनको समस्या आउन सक्ला, केही समस्याहरू आउन सक्छ, त्यो सम्बन्धमा टाँगिया बस्ती भन्ने कुरा आयो। त्यसमा हामी किनभने 100% एक्सेस पुर्याउने भनेर यसपालि नै पुर्याउने भनेर 12लाई हामीले राखेका छौँ भने त्यहाँ 1400 घर चाहिँ घर बत्ती बाल्न नपाएको अवस्थामा हामीले घोषणा पनि गर्न सक्दैनौँ। त्यो भएको हुनाले यो हाम्रो दायित्व हो, हामी गर्छौँ। तर तपाईँहरूबाट पनि सहयोग चाहिन्छ, प्रशासनबाट पनि सहयोग चाहिन्छ, किनभने हामीले पश्चिमका चाहिँ महेन्द्रनगर एरियामा पनि त्यस्तै समस्या बेहोरेका छौँ। किनभने त्यो एरियामा जहाँ चाहिँ सार्वजनिक ठाउँहरूमा पनि नदिएको अवस्था पनि रहेको छ। यो चाहिँ अवस्था यस्तो परिस्थितिको चाहिँ स्थानीय सामाजिक कार्यकर्ता र यो राजनीतिक नेतृत्वहरूले सहयोग गरिदिनु होला र हाम्रो तर्फबाट हामी यो सम्पन्न गर्छौँ। र कुनै पनि ठाउँमा विद्युतीकरण गर्न बाँकी छ, एक्सेस पुग्न बाँकी छ भने हाम्रो सिमरा शाखाको यहाँ शाखा प्रमुख हुनुहुन्छ, वितरण विराटनगर के अरे वीरगन्जको शाखा प्रमुख हुनुहुन्छ, यहाँ जानकारी गर्नुहोस्। बजेटको समस्या छैन, बजेट हामी व्यवस्था गर्छौँ र विद्युत पुर्याउने भनेका छौँ। त्यो भएको हुनाले तपाईँहरूले यसमा सहयोग गरिदिनु होला। र देशैभरि पनि हामी आगामी 2 देखि 3 वर्षभित्र सम्पूर्ण जनतालाई विद्युत पुर्याउने भन्ने हाम्रो लक्ष्यका साथ अगाडि बढेका छौँ। यसलाई चाहिँ सम्पन्न गर्नुपर्नेछ। विगत 3 वर्षमा हामीले करिब करिब 62% विद्युतीकरणबाट अहिले 80%मा पुगेका छौँ। करिब 8 लाख ग्राहक हामीले बढाएका छौँ। म्यासिभ इलेक्ट्रिफिकेसनहरू गरिरहेका छौँ। गाउँ गाउँ बस्ती बस्तीमा हामीले विद्युतीकरण गरेका छौँ। र जहाँ चाहिँ सुकुम्बासी बस्तीहरू छन्, जहाँ चाहिँ मिटर जडान गर्न सक्दैन, त्यस्ता ठाउँहरूमा हामीले मिटर जडान गर्न नसक्ने विपन्नहरूलाई फ्रीमा पनि निःशुल्क मिटर वितरण गरेका छौँ। त्यस्ता चाहिँ विपन्न वर्ग छ भने स्थानीय निकायको सिफारिस ल्याउनुहोस्। अहिले पनि हामी निःशुल्क मिटर वितरण गरिरहेका छौँ। यस बत्ती पुगेर पनि बत्ती बाल्न नसक्नेहरूलाई निःशुल्क चाहिँ सेवा पनि हामीले दिइरहेका छौँ। यस्तो परिस्थितिमा तपाईँहरूले सहयोग गरिदिनु होला। आगामी दिन विद्युतमा हामी आत्मनिर्भर हुँदैछौँ। विद्युत हामीले बढी खपत गर्नुपर्नेछ। विद्युतलाई जति बढी खपत गर्यो, हाम्रो उत्पादित विद्युत हामी नै खपत गर्छौँ। हामी यो वर्ष मात्रै करिब 1000 मेगावाट थप विद्युत आउँदैछ हाम्रो जेनेरेसन जलविद्युतबाट, त्यसलाई नेपालमै खपत गर्नुपर्नेछ। खपत बढाउँ, खपत बढाउनेतिर हामी अगाडि बढौँ। र मेरो विशेष अनुरोध के हो भने यो क्षेत्रको चुहावट एकदमै कम छ। सिमरा वितरण केन्द्रका प्रमुखले भनिसक्नु भएको छ, धेरै नै कम छ। भए पनि आसपासमा कतै पनि चुहावट चोरी, विद्युत चोरी छ भने तपाईँहरूले सहयोग गरिदिनु होला। यो हाम्रो सामाजिक हिसाबले पनि यो चाहिँ राम्रो विषय होइन। विद्युत चुहावटलाई नियन्त्रण गरिदिनु होला। विगत 3 वर्षमा हामीले करिब करिब 10-12% हिसाबले तामाङ समुदाय लगायतका सोनाम र ग्याल्बो लोसार मनाइरहेका छौँ। यसको महत्त्व अझ बढ्दै गएको छ। अब यसमा आज यो झन महत्त्वपूर्ण के भयो भने यो बाराको यो सुन्दर बस्तीमा यहाँ तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू आएर जुन हिसाबले तपाईँले आफ्नो संस्कार संस्कृतिलाई बचाई अझ राम्रो हिसाबले चाहिँ स्थापित गर्नुभएको छ, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। म पनि एउटा तामाङकै एउटा नागरिक छोरा र रामेछापको दुर्गम बस्ती बेथानबाट म आएको हुँ। बेथान, रामेछाप, दोलखार, सिन्धुली, सिन्धुपाल्चोक, नुवाकोट, मकवानपुर, धादिङ, रसुवा तामाङको अति घना बस्ती रहेको जिल्लाहरू हुन्। जसरी त्यो त्यहाँ त्यत्तिको महत्त्व हुँदैन, यहाँ अझ करिब करिब 9-10 अरब चाहिँ नाफामा पुर्याएको छ। विद्युत प्राधिकरण हिजो 9 अरब घाटामा थियो, अहिले 9 अरबभन्दा बढी नाफामा आएको छ। यो त्यत्तिकै आएको छैन, यो भित्रको धेरै सुधारका कार्यक्रमहरू पनि गरेका छौँ। त्यो भएको हुनाले यो विषयहरूमा चाहिँ तपाईँहरूले पनि आम पब्लिकबाट सहयोग गरिदिनु होला, हाम्रा शाखा प्रमुखहरूलाई सहयोग गरिदिनु होला र हाम्रा शाखा प्रमुख, शाखाका कर्मचारीहरूलाई जुन हिसाबले अघि उद्घोषक साथीले भनिसक्नु भएको छ, केही समस्याहरू हुन्छन्, हाम्रा रिसोर्सका कन्स्ट्रेन्टहरू हुन्छन्, तर उहाँहरूको पनि बाध्यताहरू केही छन्। तर बाध्यता हुँदा हुँदै पनि हामी स्थापित भएको जनतालाई सहज सर्वसुलभ विद्युत चाहिँ सेवा दिनलाई नै हो। आगामी दिनमा योभन्दा पनि राम्रो विद्युत सेवा हामी दिने प्रतिबद्धता गर्छौँ। र म अब धेरै नभनिकन फेरि पनि यहाँहरूलाई यो सोनाम लोसार 2856औँ सोनाम लोसारको यहाँहरूलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। र यहाँहरू जुन ठाउँबाट आएर यहाँ जुन सांस्कृतिक र सामाजिक रूपले यहाँ आफ्नो कल्चरलाई बचाइराख्नु भएको छ र यसको लागि पनि फेरि।